दिदीको बिहे खान आएको।
गरेरै मैले जस्ट अर्नेट गराउनु।
कार्यक्रममा तपाईहरू उपस्थिति हुनुभएको निम्ति र आजको यो कार्यक्रमलाई औपचारिक रूपमा हामी अगाडि बढाउनेछौँ र त्योभन्दा पहिले हामी प्रार्थना गर्नेछौँ र यो सुरुको प्रार्थना हाम्रो आदरणीय पास्टर तारा जो जर्जियाबाट हुनुहुन्छ, हामीलाई उहाँलाई अगाडि बढाउन चाहन्छौँ अनि उहाँले सुरुको प्रार्थना गरेर आजको कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ।
धन्यवाद छ परम प्रभु परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। आजको यस सुन्दर घडी तपाईँको चरण।
Today, like we always dream, starting out our life together. Light is in your eyes, love is in my heart. I can't believe you'll be mine forever. Been rehearsing for this moment all my life, so don't act surprised if the feeling starts to carry me away.
हुन्छ, हामीले आजको विशेष व्यक्ति है जसको निम्ति आज हामी यस ठाउँमा उपस्थिति भएका छौँ, हामीले
उपस्थित हुनुभएका सम्पूर्ण आफन्तजन, मण्डली परिवार, पास्टर अगुवाहरू र आजका दुलहा दुलहीका साथीहरू सबैलाई आजको यो पवित्र सभामा, पवित्र कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
कता छ हौ गेट?
ऊ यहाँ चाहिँ जाउँ न हौ, घरमै नै छ यो बाबु।
चेन्ज छ त।
अहिले भरे जिस्काउनु पर्छ।
चले।
अहिले भरे जिस्काउनु पर्छ। भेनाले पनि त्यसै भन्दैछ, अर्को अर्कै घुँडा छ। अनि कस्तो साटिएको नानी होइन नि, ऊ नानी।
र अब केही समयपछि नै आजका दुलहीलाई दुलहीका बाबा आमाले लिएर आउनुहुनेछ, परिवारले लिएर आउनुहुनेछ। त्यस समयमा यहाँहरू सबैजना आफ्नो ठाउँमा उभिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ताले।
Here we stand today, like we always dreamed, starting out our life together. Light is in your eyes, love is in our heart. I can't believe you'll be mine forever. Been rehearsing for this moment all my life, so don't act surprised if the feeling starts to carry me away. On this day, I promise forever.
मेरो हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु।
निया
जब जब विवाह समारोह हुन्छ, यसले हामीलाई मानव समाजको सुरुवातको अवस्थामा उत्पत्ति 2 अध्यायको 18 पदमा परमेश्वरले भन्नुहुन्छ, जब परमेश्वरले सबै थोक सृष्टि गर्नुभयो, र अन्तमा परमेश्वरले मानिसलाई बनाउनुहुन्छ। मानिसलाई सृष्टि गरिसक्नु भएपछि परमेश्वरले मानिसलाई हेर्नुहुन्छ र भन्नुहुन्छ कि मानिस एक्लो रहन असल छैन। परमेश्वरले खालि मानिस एक्लो रहन असल छैन मात्रै भन्नु भएन, तर त्यसपछि उहाँले भन्नुहुन्छ, म उसको लागि सुहाउँदो एउटा सहयोगी बनाउनेछु। त्यसपछि परमेश्वरले पहिलो मानिस आदमलाई मस्त निद्रामा पार्नुहुन्छ र उसका करङहरूमध्ये एउटा निकालेर त्यसबाट एउटी स्त्री बनाउनुहुन्छ र पहिलो मानिस आदमको अगाडि खडा गरिदिनुहुन्छ। जब आदम निद्राबाट बिउजन्छ, उसको अगाडि उसले स्त्रीलाई देख्दछ र उसले भन्छ, यिनी त मेरा हाडको हाड, मासुको मासु हुन्, यिनलाई स्त्री भनिनेछ। र त्यसपछि परमेश्वरले आफ्नै उपस्थितिमा आफैले दिनुभएको त्यो पहिलो विवाह थियो, जहाँ आशिषै आशिषले परिपूर्ण थियो। अनि त्यो दिनको सम्झना, त्यो क्षणको सम्झना आजको यो विवाह कार्यक्रमले हामीलाई गराउँदछ। र हामी आजको विवाहलाई अगाडि बढाउनुभन्दा अगाडि एक दुईवटा कुराहरू म यहाँ राख्न चाहन्छु। पहिलो कुरा, विवाह कुनै पनि समाज, कुनै पनि जातिले सुरु गरेको विधि होइन। विवाह परमेश्वर आफैले सुरु गर्नुभएको विधि हो। पहिलो विवाहको पुजारी परमेश्वर आफै हुनुहुन्थ्यो। त्यस अर्थमा पनि हामी पास्टरहरूको निमित्त यसरी विवाह दिने कार्य लडतरको कुरो होइन, यो गम्भीर कुरो हो, यो गहन कुरो हो, आशिषमय कुरो हो, अभिषिक्त कुरो हो भन्ने हामी मानिलिन्छौँ। दोस्रो कुरा चाहिँ त्यहाँ परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति सुहाउने एउटा सहयोगी बनाउनेछु। त्यहाँ सहयोगी एउटा र सुहाउँदो भन्ने शब्दहरू छन् र यी शब्दहरूलाई हामीले फरक फरक ढङ्गबाट व्याख्या गर्न सक्ने, बुझ्न सक्ने सम्भावना छ। पहिलो कुरा, त्यहाँ एउटा मात्रै भनेको छ, दुईटा छैन अथवा तिनटा छैन। त्यसको मतलब के हो भने परमेश्वरको जुन ओरिजिनल प्लान थियो, सुरुको योजना थियो, विवाह सम्बन्धी योजना, त्यसमा बहुविवाह भन्ने थिएन। बहुविवाहलाई बाइबलले स्वीकार गर्दैन। क्रिस्चियनहरूले विवाह, बहुविवाह, एकभन्दा बढीलाई विवाह गर्न मिल्दैन एकैचोटि। मानिससँग मात्रै हुन्छ, पशु प्राणीहरूसँग हुँदैन। सुहाउँदो भन्नाले हामीले त्यसरी बुझ्नु पर्यो। दोस्रो कुरा, सुहाउँदो भनेको चाहिँ अपोजिट सेक्सको हुनु पर्यो, एउटै सेक्सको, एउटै लिङ्गको हुनु हुँदैन। त्यसै कारणले परमेश्वरले आदमलाई मस्त निन्द्रामा पारेर उसको करमहरूमध्येबाट बनाउनु हुँदाखेरि स्त्री बनाउनु भयो, उहाँले पुरुष बनाउनु भएन। त्यसो भएको हुनाले हामी बाइबलमा विश्वास गर्ने, ख्रिस्टलाई पछ्याउने, ख्रिस्टका विश्वास अनुयायीहरूले के विश्वास गर्छौँ भन्दाखेरि विवाह हुनको लागि एक पुरुष र एक स्त्री हुनुपर्छ। त्योभन्दा तलमाथि भयो भने त्यो विवाह हुँदैन, त्यो पवित्र विवाह मानिँदैन, त्यसलाई मण्डलीले ग्रहण गर्न सक्दैन। र आज भाइ रूपेश र नानी सन्ध्याले लामो समयको प्रार्थना, लामो समयको पर्खाइ र परमेश्वरको इच्छा बुझेर मण्डलीको सामु परमेश्वरको वेदीमा अब जीवनभरि एकसाथ बाँच्ने र एकसाथ जिउने र एउटा सम्बन्धमा, पवित्र सम्बन्धमा प्रवेश गर्ने यो निधो गरेर आउनु भएको छ। त्यो आफैमा परमेश्वरको अगाडि ग्रहणयोग्य कुरो हो। अब आजको यस विवाह विधिलाई अगाडि लैजानुभन्दा अगाडि म एउटा प्रश्न सोध्न चाहन्छु। आज यस स्त्रीलाई यस पुरुषसँग विवाहको लागि दिने व्यक्ति को हुनुहुन्छ? यहाँ हाम्रो आजको दुलहाका पिताजीले हात, सरी, दुलहीको पिताजीले हात उठाउनु भएको छ। हामी जोरदार ताली बजाउँ। हुन्छ, धन्यवाद। बस्न सक्नुहुन्छ। उहाँको आजको दुलहीका बाबा आमा दुवैजना यहाँ हुनुहुन्छ। उहाँहरू दुवैजनाले प्रार्थनासहित सहमतिमा आफ्नो छोरी आज रूपेश गुरुङलाई विवाह बन्धनमा बाँधिनको निम्ति राजी हुनुभएको छ। बाइबलले भन्छ हिब्रू 13:4 सबै विवाह चाहिँ आदरणीय होस्। आदरणीय विवाह त्यति बेला हुन्छ जति बेला हामी हाम्रा आमा बुवाको आशीर्वाद, साथी सङ्गीहरूको शुभकामना, शुभेच्छा, मण्डलीको साक्षी र परमेश्वरको उपस्थितिमा विधिपूर्वक त्यसलाई हामी सम्पन्न गर्छौँ। र यो विवाह विधिलाई अगाडि बढाउनुभन्दा अगाडि अब आफ्नो मन्जुरी दिइसक्नु भएको छ भनेदेखि त्यतिले मात्रै पुग्दैन। म यहाँ उपस्थित सम्पूर्ण जनसमुदायलाई पनि एउटा प्रश्न गर्न चाहन्छु। मैले यी दुवैजनालाई एउटा विवाहको विधिमा लैजानुभन्दा अगाडि म यहाँहरूलाई प्रश्न सोध्न चाहन्छु। यी दुईजनाको बीचमा विवाह हुन नसक्ने कसैसँग कुनै जायज कारण छ? यदि हामी मध्ये कसैसँग रूपेश र सन्ध्या बीच पवित्र विवाह हुन सक्दैन भन्ने जायज कुनै कारण छ भनेदेखि अहिले तपाईँले यहाँ पेश गर्न सक्नुहुनेछ। तपाईँको मौनताले यही दर्शाउँछ कि तपाईँसँग अथवा हामी कसैसँग पनि यिनीहरू दुईजना वैवाहिक सम्बन्धमा बाँधिनका लागि नसक्ने त्यस्तो जायज कारण छैन। र म एक परमेश्वरको सेवकको हैसियतले यहाँहरूलाई यही चेतावनी दिन चाहन्छु कि आज जसरी तपाईँ यहाँ चुप बस्नुभयो, मौन बस्नुभयो, त्यसरी नै आजदेखि उसो यी दुईजनाको बीचमा विवाह सम्बन्धमा प्रवेश गरिसकेपछि चुप रहनुहोला। आउनुहोस् हामी र सन्ध्या नानीको निमित्त। तपाईँ परमेश्वरले यी दुवैजना आमाको गर्भमा आउनुभन्दा अगाडिदेखि रच्नु भएको त्यो योजना, रूपेश भाइ, तपाईँले आजबाट जीवनको एउटा नयाँ अध्याय सुरु गर्दै हुनुहुन्छ। आफूमाथि पवित्र अठोट, पवित्र शपथ, गहन र अनन्त जिम्मेवारीहरू लिन लाग्नुभएको छ। तपाईँले छान्नुभएको यस स्त्री अब तपाईँको घरकी रानी बन्न लागेकी छिन्। तपाईँसँग जीवनका आनन्द र दुःखहरू बाँड्नका लागि तिनले आफ्ना माइतीको माया र साथी सङ्गीहरूका मित्रतालाई पर पन्छाएकी छिन्। अब तिनी तपाईँसँगै रहनेछिन् र तपाईँकै निम्ति जिउनेछिन्। सन्ध्या नानी, तपाईँले पनि गहन जिम्मेवारी वहन गर्नुपर्नेछ। जसले तपाईँसँग विवाह गर्न लागेका छन् उनले कष्टको समयमा तपाईँको सान्त्वनाको अपेक्षा गर्नेछ। तपाईँको मुस्कान उनको चम्किलो दिन हुनुपर्नेछ।
के लाइट नपुगेको?
तपाईँको स्वर उनको सुमधुर सङ्गीत, तपाईँको परिश्रम उनको सम्पत्ति, तपाईँको जगेर्ना उनको कारिन्दपन, तपाईँका ओठहरू उनको विश्वासयोग्य सल्लाहकार र तपाईँका प्रार्थनाहरू स्वर्गको न्यायालयमा उनको अति सक्षम वकिल हुनेछन्। परमेश्वरलाई प्रेम गर्दै उहाँको आराधना र सेवा गर्नका लागि एउटा यस्तो घर बसाल्नलाई जहाँ ख्रीष्ट र उहाँको मण्डलीको बीचमा रहेको प्रेम तपाईहरूको पारस्परिक प्रेममा दर्शाइनेछ। एउटा यस्तो घर बसाल्नलाई जहाँ तपाईहरू एकले अर्कासँग आनन्द बाँड्नुहुनेछ, शोकमा एकले अर्कालाई सम्हाल्नुहुनेछ, परिश्रममा एकले अर्कालाई बल दिनुहुनेछ। के यस्तो घर बसाल्नलाई परमेश्वरको उपस्थितिमा र यस मण्डलीको सामु तपाईँ सन्ध्यालाई आफ्नी एकमात्र विवाहित पत्नी हुनलाई ग्रहण गर्नुहुन्छ?
हजुर, म ग्रहण गर्छु।
के तपाईँ यिनलाई माया गर्नुहुन्छ? के यिनको वास्ता र हेरचाह गर्नुहुन्छ? अरू स्त्रीहरू सबै छाडी जीवनभरि के यिनको निम्ति मात्र आफूलाई जोगाइराख्नुहुन्छ? सुनिराख्नु भएको छ? त्यो माइक्रोफोन अलिकति उ गरिदिनुहोस् कि अन छैन? अन छ? ओके, ल जे होस् मैले सुने है, गर्छु भन्नुभएको छ, सहमति जनाउनु भएको छ, स्वीकार गर्नुभएको छ। अब कसैले पक्रिदिनुपर्छ माइक्रोफोन। ल अब यो फुल पनि पक्रिदिनु त एकजनाले। ल हात समाउनु त, सन्ध्याको दुईटै हात समातेर। ओके, यदि त्यसो हो भने मेरो पछि पछि तपाईँले दोहोऱ्याउनु होला है। परमेश्वरको उपस्थितिमा असलको निम्ति,
असलको निम्ति, खराबको निम्ति,
खराबको निम्ति, प्रशस्ततामा, गरिबीमा,
प्रशस्ततामा, गरिबीमा,
निरोगी अवस्थामा, रोगी अवस्थामा
निरोगी अवस्थामा, रोगी अवस्थामा
आफूसँगै राख्नेछु, हेरचाह गर्नेछु, संरक्षण दिनेछु र मृत्युले नछुटाएसम्म
आफूसँगै राख्नेछु, हेरचाह गर्नेछु, संरक्षण दिनेछु र मृत्युले नछुटाएसम्म प्रेम गर्नेछु, प्रसन्न हुनेछु, सन्तुष्ट रहनेछु।
प्रेम गर्नेछु, प्रसन्न हुनेछु, सन्तुष्ट रहनेछु। यो तिमीलाई मेरो प्रेमको बाचा भयो।
यो तिमीलाई मेरो प्रेमको बाचा भयो।
हुन्छ, त्यस्तै गरी सन्ध्याले पनि कसैले माइक्रोफोन होल्ड गरिदिनु होला। सन्ध्या नानी सँगै मिलेर परमेश्वरलाई प्रेम गर्दै उहाँको आराधना र सेवा गर्नका लागि एउटा यस्तो घर बसाल्नलाई जहाँ ख्रीष्ट र उहाँको मण्डलीको बीचमा रहेको प्रेम तपाईहरूको पारस्परिक प्रेममा दर्शाइनेछ। एउटा यस्तो घर बसाल्नलाई जहाँ तपाईहरू एकले अर्कासँग आनन्द बाँड्नुहुनेछ, शोकमा एकले अर्कालाई सम्हाल्नुहुनेछ, परिश्रममा एकले अर्कालाई बल दिनुहुनेछ, प्रेममा एक अर्कासँग साथसाथै बढ्नुहुनेछ। के यस्तो घर बसाल्नलाई परमेश्वरको उपस्थितिमा र यस मण्डलीको सामु तपाईँ रूपेश गुरुङलाई आफ्नो विवाहित पति हुनलाई ग्रहण गर्नुहुन्छ?
गर्छु।
के तपाईँ यिनलाई माया गर्नुहुन्छ? के यिनको वास्ता र हेरचाह गर्नुहुन्छ? अरू पुरुषहरू सबै छोडी जीवनभरि के यिनको निम्ति मात्र आफूलाई जोगाइराख्नुहुन्छ?
गर्छु।
यदि त्यसो हो भने अब रूपेशलाई हेर्ने, अब चाहिँ अघि चाहिँ मसँग होइन, अब चाहिँ उता हेर्नु, म सँगसँगै दोहोऱ्याउनु है। परमेश्वरको उपस्थितिमा
परमेश्वरको उपस्थितिमा
र मण्डलीको सामु
र मण्डलीका सामु
म सन्ध्या दाहाल तपाईँ रूपेश गुरुङलाई
म सन्ध्या दाहाल तपाईँ रूपेश गुरुङलाई
मेरो विवाहित पति
मेरो विवाहित पति हुनको लागि स्वीकार गर्छु।
हुनका लागि स्वीकार गर्छु। आजदेखि उसो असलको निम्ति, खराबको निम्ति, प्रशस्ततामा, गरिबीमा, निरोगी अवस्थामा, रोगी अवस्थामा आफूसँगै राख्नेछु, हेरचाह गर्नेछु, संरक्षण दिनेछु।
आजदेखि उसो असलको निम्ति, खराबको निम्ति, प्रशस्ततामा, गरिबीमा, निरोगी अवस्थामा, रोगी अवस्थामा आफूसँगै राख्नेछु, हेरचाह गर्नेछु, संरक्षण दिनेछु।
मृत्युले नछुटाएसम्म
मृत्युले नछुटाएसम्म प्रेम गर्नेछु, प्रसन्न हुनेछु, सन्तुष्ट रहनेछु।
प्रेम गर्नेछु, प्रसन्न हुनेछु, सन्तुष्ट रहनेछु। यो तपाईँलाई मेरो प्रेमको बाचा भयो।
यो तपाईँलाई मेरो प्रेमको बाचा भयो।
हुन्छ, जोरदार ताली बजाउँ। दुवैजनाले एक अर्कालाई साथ दिने, मृत्युले नछुटाएसम्म जीवनभर सबै अवस्थाहरूमा एकले अर्काको निम्ति जिउने बाचा दिइसक्नु भएको छ, करार बाँधिसक्नु भएको छ परमेश्वरको उपस्थितिमा, यो मण्डलीको सामु। र अब यो करार जुन बाचा छ त्यसलाई सम्झना दिलाउने कुनै भौतिक चिन्ह अथवा वस्तु छ भनेदेखि चाहिँ यो समयमा म समय दिन चाहन्छु। सम्झना दिलाउने एउटा चिन्हको रूपमा यहाँ औँठी ल्याउनु भएको छ र यो औँठी बहुमूल्य धातु सुनले बनिएको छ र हाम्रो प्रार्थना र हाम्रो शुभकामना यही रहनेछ कि उहाँहरूको यो सम्बन्ध यस्तै बहुमूल्य रहिरहोस्, एकले अर्कालाई दिने प्रेम त्यतिकै बहुमूल्य होस्। र यो गोलो रिङ भएकोले मैले धेरै बताइराख्नु नपर्ला, धेरै पटक हामीले सुनिसकेका छौँ। यसको सुरु र अन्तको पनि त्यति टुङ्गो लाउन नसक्ने भएको हुनाले उहाँहरूको सम्बन्ध पनि यसरी नै सदाको निम्ति, प्रभु नाइन्जेलको निम्ति मृत्युले नछुटाएसम्म रहिरहोस्। र जब जब यी औँठीहरू एक आपसमा एकले अर्काको हातमा देख्नुहुन्छ त्यति बेला यो दिनको, यो क्षणको, यो बाचाको, यो प्रतिज्ञाको, यो करारको सम्झना दुवैजनालाई आओस् र दुवैजनाको प्रेम अझै बलियो र मजबुत हुँदै जाओस् भन्ने हाम्रो प्रार्थना। आउनुहोस् हामी प्रार्थना गरौँ। उनीहरूको सामु आफन्तजनहरूको अगाडि गरिएका यी बाचा, एकले अर्कालाई दिएका वचनहरू उहाँहरूले सम्झन सकुन्। हाम्रो प्रार्थना छ उहाँहरूको सम्बन्ध बहुमूल्य र अनन्तसम्म तपाईँ नआउन्जेलसम्म रहिरहोस्, हाम्रो प्रार्थना यही नै छ। येशू प्रभुको नाममा आमेन। हुन्छ, भाइले अब नानीलाई लगाइदिनु हुनेछ। हामी सबैजना जोरदार ताली बजाउनेछ। त्यस्तै गरी नानीले पनि भाइलाई लगाइदिनु हुनेछ। समाउ, हात समाउ अझै है। ल रुपेश भाइ, यी तपाईँकी दुलहीलाई सधैँ सुरक्षा दिनुहोस्, जसले आफूलाई अहिले तपाईँको हेरचाहमा सुम्पेकी छिन्। वैवाहिक जीवनको यात्रामा तपाईँको कुनै पनि बोली वा व्यवहारले यिनका आँखाहरू आँसुले नभिजोस्। सन्ध्या नानी, तपाईँले आफ्नो प्रेमद्वारा जित्नुभएको र हृदयले चाहनुभएको तपाईँको दुलहालाई तपाईँका असल गुणहरूद्वारा कायम राखिराख्ने जिम्मेवारी तपाईँको हो।
अगाडि अब चाहिँ ओके गुड। मत्ती 19:6 लेखिएको छ, जसलाई परमेश्वरले एकसाथ जोड्नुभयो कुनै पनि मानिसले त्यसलाई नछुटाओस्। रूपेश गुरुङ र सन्दिय दाहालले पवित्र विवाहमा एकसाथ मन्जुर भई परमेश्वर र यस मण्डलीको सामु यही कुरामा साक्षी दिएर एक अर्कालाई प्रतिज्ञा र आफ्ना वचन दिएका छन्। एक अर्काको हात समाती प्रेमको चिन्हहरू साटासाट गरी यही प्रतिबद्धतालाई उहाँहरूले घोषणा गरेका छन्। त्यसैले परमेश्वरको मण्डलीको एक सेवकको हैसियतले परमेश्वरको वचन र न्यू ह्याम्पसायर राज्यले दिएको अधिकारद्वारा रूपेश गुरुङ र सन्दिय दाहाललाई परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाउँमा पति पत्नी भनी घोषणा गर्दछु। हुन्छ, अहिले म दुवैजनालाई यो केक भएको ठाउँतिर जानको निम्ति अनुरोध गर्दछु। नव दम्पति, नयाँ दम्पतिलाई, र उहाँहरूले केक काट्नुहुनेछ र त्यसपछि एकअर्कालाई खुवाउनुहुनेछ। हामी सबैले जोरदार ताली बजाउनेछौँ। एकछिन है,
को? ताली ताली।
दुवैजनालाई धन्यवाद छ। यो क्यान्डल तपाईँले देख्नुहुन्छ, तीनवटा क्यान्डल छन्। अब यसले यसको साङ्केतिक अर्थ, आलङ्कारिक अर्थ दुई किसिमले हामी बुझ्न सक्छौँ। एउटा चाहिँ हामी त्रिएक परमेश्वर, परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाममा विश्वास गर्ने मानिस। अब उहाँहरूको दाम्पत्य जीवनमा परमेश्वरसँगै हिँड्नुहुनेछ, परमेश्वरले अगुवाई गर्नुहुनेछ, सुरक्षा दिनुहुनेछ, साथ दिनुहुनेछ, आशीर्वाद दिनुहुनेछ र उहाँको मार्गमा आफ्नो धार्मिकताको दाहिने बाहुलीले डोर्याइरहनुहुनेछ। र हुन्छ, अहिले केक काटेर एकले अर्कालाई खुवाउनु होला। ल यता आउनुहोस्। ल यहाँ आज उहाँहरूको मण्डलीमा विवाहको विधि मात्रै सम्पन्न भएको छैन, तर यहाँ पेन्सिल्भेनिया राज्यले दिएको विवाहको सर्टिफिकेट पनि छ। उहाँहरू दुवैजनालाई म अहिले हस्तान्तरण गर्न चाहन्छु। यहाँहरूले ताली बजाइदिनु होला। अब बस्नको निम्ति दुलहा दुलहीलाई र उहाँहरूको साथीहरूलाई पनि बस्नको निम्ति म अनुरोध गर्दछु। हामी परमेश्वरको वचनबाट म केही कुराहरू भनेर यहाँबाट म बिदा भइहाल्छु।
अन्तिम समयमा हामी आइसकेका छौँ। केही मिनट मात्रै धैर्य धारण गरिदिनु हुनको निम्ति म अनुरोध गर्दछु। अनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँले देखाउनु भएको धैर्यताको निम्ति। र हामी यो घडी विशेष गरी आजको नवा दुलहा दुलहीलाई हामी एकदमै बधाई दिन चाहन्छौँ। एकदमै ह्युज, एकदमै बिग पास्टर पूर्ण राईलाई म यो समय दिन चाहन्छु। अनि म आह्वान गर्न चाहन्छु यो घडी मण्डलीलाई, तपाईँहरू आफ्टर यो सङ्गति यो जुन विधि हामीले सम्पन्न गरिसकेका छौँ, यो विधि पछाडि हामी चाहिँ रिसेप्सन एरियामा जानेछौँ। अनि त्योभन्दा पहिले म अनुरोध गर्न चाहन्छु मण्डली सम्पूर्णलाई आफ्नो स्थानमा उठिदिनु हुनुको निम्ति। अनि तपाईँहरू उठ्दै गर्दाखेरि हाम्रो नयाँ कपाल
मेरो यो सन्ध्याको बिहेमा सक्यो त हौ। हेर्ने हेरिरहेको छ गाउँ। यो चाहिँ हाम्रो सन्ध्याको बिहेमा आफ्नै दाजु पास्टर ताराको गीत, सञ्जय भाइको गीतमा नाचेको कार्यक्रम।
छन् भनी प्रार्थना गर्दछु। यो दम्पतिमा प्रभु तपाईँको आशीर्वाद हामी बोल्दछौँ। परम प्रभु परमेश्वर तपाईँले सहायता गर्नुहोस्। जसरी आज प्रेममा यो छोराछोरीहरू भित्र पस्नु भएको छ, जोडी भएर प्रवेश गर्नुभएको छ, आज यस्तरी ढोकाबाट बाहिर निस्किँदा पनि प्रेममा निस्कन सकेको छन् भनी प्रार्थना गर्दछु। धन्यवाद, धन्यवाद, धन्यवाद। सबै कुरा तपाईँको हातमा दिँदै आशीर्वाद माग्छु यीशु प्रभुको नाउँमा, आमेन। ल welcome.
छ र ल welcome welcome. ल यता उँभो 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 उँभो।
यता छर्दै जाऊ जाऊ। औ सबै सिद्धिन्छ फेरि, माथिसम्म पुऱ्याइदेऊ नि आन्टीहरूलाई।
भाइले त्यो पछाडिको लुक उठाइदेऊ।
ल लाइटवाला जाऊ। ल।
ठिक छ।